राई पर्खी खालिङ युट्युब च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि थिचेर सपोर्ट गर्नुहोला मित्रहरू। आज चाहिँ मैले यो रिसधमबाट एउटा सानो भ्लग भिडियो बनाउने चाहिँ कोसिस गरिरहेको छु। मेरो भ्लग भिडियोमा एकदमै वेलकम छ मित्रहरू। यो रिसधम चाहिँ एकदमै बबाल रमाइलो छ, एकदमै डाँडामा पर्दछ हैन। यो सल्ला जुन देख्नुहुन्छ त्यो सल्ला चाहिँ हामी सानो छँदा रोपेको, एकदमै ठुलो बबाल भइसकेछ। यो चाहिँ सार्वजनिक जङ्गल हो। यो पहाडी देखिने गाउँ चाहिँ वाकु हो हैन, एकदमै बबाल छ वाकु गाउँ पनि। यो बिचमा देखिने चाहिँ मेरो गाउँ हो। मेरो गाउँको नाम चाहिँ बासा हो। मेन बासा चाहिँ हाम्रो गाउँ हो हैन। हाम्रो गाउँबाट नै बासा खास्ताप, बासा खाली भनेर चाहिँ चिन्न सकिन्छ मित्रहरू। यहाँ चाहिँ हामी जम्मा 73 घर छौँ। 73 घर चाहिँ यो बासा, मेन बासामा चाहिँ हामी बसोबास गर्दछौँ, बस्दछौँ। यो हाम्रो गाउँको माथि टप सिरानतिर देख्ने घरहरू चाहिँ कार्की गाउँ हो हैन। यो चाहिँ कार्कीहरूको घर हो। यता चाहिँ कार्की बस्ती हो, कार्कीहरू बस्दछन्। यो हाम्रो गाउँमा चाहिँ हामी जम्मा 73 घरमा 2 घर विश्वकर्मा, 11 घर नेपाली अनि हामी खालिङ राई चाहिँ बस्दछौँ। हाम्रो गाउँ चाहिँ एकदमै रमाइलो छ, झकास छ। अनि आज यो सिमखेतमा चाहिँ भनेपछि खेत रोपाइँ पनि भइरहेछ। तिन घरको खेत रोपाइँ भइरहेको रहेछ, बुद्धि दाई, सुभाष दाई अनि कुबेरधन दाईहरूको। रिसधममा चाहिँ एकदमै बबाल घाँस रहेछ, किनभने आजभोलि कसैले पनि गाईबस्तुहरू चराउन चाहिँ नल्याउँदो रहेछ। त्यही भएर एकदमै बबाल हरियो घाँसहरू चाहिँ छन्। अनि मेरो वस्तुहरू पनि सायदै रमाइरहेछन् होला, किनभने हरियो घाँस खानु पाउँदा। यो रिसधममा आउने मौका चाहिँ आज मलाई पनि मिलेको छ। गाई गोठालाको निम्ति म पनि उपस्थित भएँ। धेरै वर्षको अन्तराल पछाडि चाहिँ यो रिसधममा आउन पाइयो। एकदमै खुसी लागिरहेछ मित्रहरू। यो मेरो भिडियो चाहिँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यसो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। मेरो भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला भन्न चाहे तपाईँहरूलाई। मेरो गाउँ चाहिँ यस्तै छ। मेरो गाउँ चाहिँ अरू टोलहरू चाहिँ नदेख्दो रहेछ, हाम्रो डाँडा टोल मात्र देख्दो रहेछ। हाम्रो डाँडा टोल चाहिँ, हाम्रो घरहरू चाहिँ डाँडामै छ, त्यही भएर नाम पनि डाँडा टोल।
Yep.